4 बजे सुतेर 7 बजे उठ्यो। 4, 5, 6, 7, 3 घन्टा fresh. So hi guys and फेरि पनि welcome back to our new
video.
Good morning, good morning. ओइ, राम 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 राम। भाग्यमानी भएस्, दुब्लो भएस्। Good morning. Good morning.
Good morning, brother. Good morning. How's your sleep?
बाबा उठ्यो गाइस, सकिन्न कि भनेको उठ्यो। गुड मर्निङ इथिया। धेरै निन्द्रा पुगेको छैन होला है। अरे म नि हाल्छु चिया। गाइस उठ्यो बिहान बिहान। किन बिहान बिहान उठेको है, निन्द्रा नपुऱ्याइ नपुऱ्याइ भनेर चाहिँ अहिले भन्छु म रेडी भएर।
कफी खान्छ थोरै?
भयो, चिया खान्छु।
चिया खानु पऱ्यो, कफी के
तपाईँ कति बजी उठ्नुभयो? 6 बजे?
अलार्म लगाएर उठ्यो। खानासाना प्याक गरिसक्यो, खाजा बनाइदिएँ। अब हामी अहिले आएर गरौँ है।
ल।
चिया खानु।
चक्कर लाउँदो रहेछ गाइस।
मलाई मात्रै होला, थोरै राखिदिइहाल्छु।
चाँडै उठ्यो भने, चाँडै उठ्यो भने भन्दा पनि निन्द्रा पुगेन भने। बाबाले हो भजन लाउनु भएको। बिहान बिहान त यस्तो चल्दो रहेछ हौ हाम्रो टिभीमा। ओहो, ल धन्यवाद, thank you so much. Milk tea. यो काचु कतिखेर उठेको थियो नि आमा?
हजुरभन्दा अगाडि। हजुरभन्दा कति हो, 10 मिनट अगाडि।
ल हामी कता जाँदैछौँ काचु?
Application centre.
ल है, हामी यहाँ आयौँ है भनेर चाहिँ एउटा फिङ्गर प्रिन्ट अनि फोटोसोटो खिच्नु जानुपर्दो रहेछ यहाँ आइसकेपछि है। हामी त्यही गर्न जाँदैछौँ गाइज। आज बिहान बिहान उठेर 8 बजीको अपोइन्टमेन्ट रहेछ। अहिले आएर सुत्नुपर्छ एकछिन, न त ढलिन्छ काम गर्दा गर्दा। आज त बिहान बिहान बाबालाई पनि भेट्न पायो कति पछि। यसो गाडी चलाऊँ कि भनेको पो, अहिले चलायो भने ठोक्किन्छ। बाबाले चलाउनुहुन्छ, बाबासँग च्याप्प बसेर जाने। ल अब फटाफट रेडी हुन्छु अनि भेटौँला गाइज। ल रेडी।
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 सँगै पऱ्यो त ठिकै छौँ, छुट्टै छुट्टै पऱ्यो नि। What is your name? Are you mad भन्छ फेरि।
वृन्दा गुरुङ।
Where are you from?
Nepal.
How old are you?
42.
Okay, pass.
त्यति हो सोध्ने?
त्यस्तै त सोध्ला, अरू त के सोध्ला त नि।
छिटो खानु भनेको किनभने हेरेर बसिरहने हामीलाई।
के आधार खास यहाँ फादर टाइममा हिँड्ने मान्छे भएर यहाँ कम आत्तिनु भयो नि अलग्गरी। है निस्क्यौँ हामी।
ग्यासहरू छ, बन्द छ नि।
ए, छ होला अब हिँड्नु। भूत जसरी निन्द्राको तालमा हिँड्दैछौँ है हामी। ल थम्बनेलको जुगाड पनि भयो। ऊ यतै आउने रे बाबाले, यस्तो यस्तो रे आउनु। ल है बाबा चाहिँ हकि नै आएर आत्तिनु भयो थियो। अरे बापरे जा।
हजुरलाई त आमा कति अगाडि बसेँ कति भनेको
उकाइदिए गाइज होला सोला। हात तल गर।
त्यति अनि गर्न खाने कि मैले हिजो भर्खर नुहाएको।
काँचो तल गर्ने।
त आफै नुहाएको भनेपछि फोहोरै छस् त।
छैन, मैले हिजो डेन्जर नुहाएको।
गफाडी शून्य जस्तो भयो यहाँ हेर त क्यामेरामा। बारुला माउरीले टोके जस्तो भयो। उता झन्। अब त आइपुग्नु लाग्यो होला भयो है। 2 मिनट। ड्यामेज भइसक्यो क्या यता त।
के भयो?
ल आइपुग्यो गाइज। झरम झरम, ओ my God. ल आइपुग्यौँ गाइज। अब के के हुन्छ एकछिनमा थाहा पाउनुहुन्छ है। म एकछिनमा देखाउँछु भन्छु तपाईँहरूलाई। बिहान बिहान उठेको रुगा लाग्यो। सक्यो। अनि तिनजना सँगै बस्नु त। ए हाम्रो काम सक्यो है। ल गुड। कस्तो लाग्यो त नि दादाको म्यानेजमेन्ट?
राम्रो, एकदम good, very excellent.
Oh my God, very excellent. ल जा जा जा।
ल है ल, आयौँ हामी काम सकेर। बाबा फोटो मात्र भयो बाबा, फिङ्गर प्रिन्ट चाहिँ लिएन।
पहिले भयो।
हजुर?
पहिले भयो।
ए उता नेपालमै। त्यही भएर मैले दुई तिनचोटि सोधेँ, अन्ली फोटो भनेर भन्यो होइन।
त्यहाँ आएकोमा खोलेर
त्यहाँ अरूहरूको फेरि एउटा एकजनाको चाहिँ फिङ्गर प्रिन्ट गरेको थियो क्या। वा ल सक्यो। ड्यामेज झ्याल खोलिदिउँ झ्याल। ल भयो, हाम्रो त खोल्ने होइन, उता इथा दिदी मात्रै।
समोसा जस्तो गर्न खालि
ल ए
पुरा भिडियोहरू डाउनलोड हानिसक्यो मैले।
त्यही भएर किचकिच गरेर होला।
हेर्ने होइन
के भने?
काट्छु ल।
डाका रोक्न आजबाट तिमीहरूको फोनमा काममा लिएर जान्छु, सिधै बेलुका पाउँछस्।
बेलुका दिमाग खराब दिनु, दिमाग खराब गर्दा मेरो।
हेर्न पायो भन्दैमा फेरि अति नै गर्छ के।
खै आमीले पिरो खाने हो,
छिटो दिन ड्यामेज हुन लाग्यो।
बनाइदिए आमा।
ढोका खोल्दैन पर्ने।
फोटोमा त हिरो आहा म। मैले त हेरेँ, तपाईँहरूले हेर्नु भएन होला है।
तँलाई बाबु त्यसो भनेको यति मान्छे
म्याम मात्रै निस्किने कि फेरि भर्खरैकोहरूलाई नि।
आमा लाउनु।
यहाँ नखाए पनि
काली दिदी हुनुहुन्थ्यो। मलाई मेरो त जे गर्दा नि काली दिदी मात्रै पऱ्यो त नि।
खाइसक्नु भयो।
चेक your photo भनेको मलाई त यसो यसो हेरेँ, oh good, thank you so much miss भन्नुपर्दो रहेछ, म्याम भनेपछि क्या।
हामीलाई त भएन।
त्यो एउटै काउन्टर पऱ्यो कि अलग पऱ्यो तिम्रो?
ल ठिक छ, ए एउटामा we are families भने। ओहो यो माडा त
डेन्जर अमिलो।
बाबु चपाउने होइन क्या, मुखमा च्यापेर बस्छ।
हजुर तैँले पनि खाइस्
हामी त खाली पेट छ नि त, बिहान के खाने।
अमिलो थियो।
अझै पनि हाम्रो पङ्चर भएन है, हामी अझै टाइममा अलिक निस्केको छैन, बानी हुनुपर्छ है नेक्स्ट टाइम।
बुझिस्?
अब यो गएपछि बल्ल वर्क पर्मिट आउने हो कि।
ए यो प्रोसेस भएपछि बल्ल वर्क पर्मिट हो।
अँ।
त्यसपछि मैले छाप्छु पैसा। आयो नि बाबा स्यालेरी साँच्चै, तर कति थोरै आएको बाबा।
पैसा आयो
कति आएछ?
ट्याक्स चाहिँ $118 काटेछ।
600 ट्याक्कै आउनु पर्ने, 680 हुनुपर्ने, $80 ट्याक्स काटेर 600 आउनु पर्ने।
खै बाबा मलाई नि थोरै लाग्यो, मैले नि 600को एक्सपेक्ट गरेको थियो, आएन 600।
किनभने
सबै टोटल गरेर स्यालेरी चाहिँ 600 कति हो छ, अनि ट्याक्स चाहिँ फेरि 100 काट्दैछ क्या, 100 कति काट्दैछ।
अँ।
आम्मा यो बस कस्तो टाँसे लास्रे आएको।
तिम्रो
स्यालेरीबाटै ट्याक्स त 140 काटेछ हो नि। यो ट्याक्स तिर्यो भने चाहिँ फाइदा के हुन्छ नि बाबा? आफूलाई फाइदा?
सिटिजन भयो भने धेरै फाइदा हुन्छ।
सिटिजन त
म चप्ला राख्नु डल्लो गरेर
स्कुटी इलेक्ट्रिकवाला, इलेक्ट्रिकवाला स्कुटर।
बा केही होइन, आमालाई ब्याग किन्ने हो, अनि बाबालाई केही चाहियो भने बाबालाई किन्ने हो।
मलाई चाहिँ
बाबु भोलि
ल बाबालाई केही चाहिएन रे है।
मलाई इलेक्ट्रिक स्कुटर।
ल अब पुरै रफ्तारमा हामी घर फर्किँदैछौँ है। हेर्न सक्नुहुन्छ view early in the morning. यहाँ त 45को स्पिडमा हिँड्दै कस्तो कुदे जस्तो लाउने आमा है। नेपालमा 60 कति कति कुदाउँदा त खासै के हुँदैन। ए यहाँको 45 भनेको उहाँको के अरे यहाँको चाहिँ माइलेज हो, उहाँको चाहिँ किलोमिटर हो। अच्छा त्यही भएर भन्छु गाडी डेन्जर कुदे जस्तो लाउँछ, हेर्दाखेरि स्पिड 45मा छ। सिस्टम जिन्दगीको फर्स्ट स्यालेरी, जिन्दगीको फर्स्ट स्यालेरी त होइन, कसरी भन्ने हो, काम गरेर होइन,
दुःख गरेको के
दुःख त फेरि युट्युबमा नि गरे नि
काम के भन्ने अब काम गरेर के
काम खै अब कसरी भन्ने, स्यालेरी आयो, यहाँ आएर काम गरेको स्यालेरी आयो, पहिलो स्यालेरी। अझ आमा, ए आमाले सिकाउनु भयो है, वैदेशिक रोजगारको पहिलो स्यालेरी, फर्स्ट स्यालेरी आयो है गाइज।
वैदेशिक रोजगार
यहाँ चाहिँ हप्ता हप्तामा आउँदो रहेछ, तपाईँहरूले सोधिराख्नु भएको थियो मन्थली हो कि विकली हो भनेर, विकली रहेछ, विकली रहेछ, पैसा नि एकदम विक आउँदो रहेछ।
वैदेशिक रोजगार भन्न मिलेन नि यहाँ।
वैदेशिक रोजगार भन्न मिल्दैन भए, किन भए?
मिल्दैन। तिम्रो त अब यहीँको लागि आएको, कहाँको वैदेशिक रोजगार भन्छ यहाँ?
जे भने पनि विदेशमा काम गर्ने हो त, विदेशमा काम गरेपछि वैदेशिक रोजगार भयो।
हामी त नेपाली हो। गुड
होइन त,
हो, हामीलाई त विदेशै हो नि, हाम्रो घर त नेपाल हो, नेपाल।
वैदेशिक रोजगार के भने अब नेपालबाट पुरा त्यो स्ट्याम्पको स्ट्याम्प लगाएर
यहाँ बिहान बिहान बाबा र आमाको डिबेट चलिरहेको छ। आमाले चाहिँ हामी वैदेशिक रोजगारमै आएको भन्नुभयो, बाबाले चाहिँ होइन हामी स्ट्याम्प लिएर आएको।
जे भने विदेश आएको त वैदेशिक रोजगारको लागि त आएको।
होम त नेपाल हो, नेपाल।
पोखरा 13, चिसापानी 13। यसो हिसाब गर्दा त नि हो बाबा, महिनाको त $500 ट्याक्स काटिँदो रहेछ। एक महिनामा कतिवटा हप्ता हुन्छ बा? पाँचवटा, चारवटा? चारवटा 140 भनेपछि त 500 अलिकति बढी काट्ने भयो। उफ, $520 काट्ने भयो महिनामा ट्याक्स मात्रै। ल गाइस, घर आइपुगेँ। ल बाई बाबा।
बाई बाबा। बाबा, हजुरको बाइक यहीँ पछाडि छ है। बाई बाई।
ल आइपुग्यौँ घर। कहिले जाने हामी ब्याग किन्न भन्नुहोस् त? This Saturday. ल है, स्यालेरी आयो।
आमा, त्यतिखेर पनि किन्ने है।
किन्ने हो र? किन्ने हो र?
अब किन्ने हो। किन्न किन्ने, अस्ति नैबाट किन्ने भने तर है त्यो ट्याक्स कति काट्ने हो? मेरो यहाँ उसमा नि काट्दैन हौ त्यति त।
त्यही स्कुटर होइन, त्यही स्कुटरको ब्रान्डको एउटा इलेक्ट्रिक स्कुटर हुन्छ क्या, 10 माइल्स पर आवर हो, त्यो वाला किन्नु न, 10 माइल्स पर आवर वाला।
यसो आएको दुई आधी घन्टा पनि भएन। स्विट। यो स्कुटीको कुरा गर्छ आमा है।
त्यो विचार छ हाम्रो है।
गाडी किनिदिने विचार छ लम्बोर्गिनी। यो भने स्कुटी पाएन भनेर ठुस्क्यो।
मलाई स्कुटी चाहिन्छ।
अहिले फर्स्ट स्यालेरीमा त मम्मीलाई चाहियो अरे के, दाइले मम्मीलाई दिने अरे। मम्मी त लिन्न लिन्न, म कान्छीलाई दिनुहोस् भनेको थियो अरे।
हजुर, ब्याग किन्न जाँदा म नि स्कुटर किन्नु चाहियो।
घर आयौँ ल गाइस।
अब यो
तर खासै त्यस्तो केही लागेन भाइ। ओ ड्यामेज भयो दिदी त आउने बित्तिकै। त्यो सबैजनाले स्यालेरी आएपछि मजा आउँछ भन्थ्यो नि, यहाँ हप्ता हप्तामा आएर थोरै आएर हो कि क्या हो त्यस्तो लाग्यो।
त्यो तेरो
वा लागेन क्या।
तेरो अन्तैबाट।
बुढा।
म त तेरो महिना दिनमा आउँछ।
बाबा।
त्यही भएर अहिले तेरो यो चाहिँ यो त मन्थली होइन नि त।
खै के हो के हो है? के हप्ताको भएर होला कि यति लाग्यो। यो फर्स्ट स्यालेरी आउँदा मजा आउँछ भनिन्थ्यो। यो खासमा नेपाली ब्याङ्कहरूमा आयो, प्रभु ब्याङ्क, साङ्ग्रिलामा अब यो डलरलाई मल्टिप्लाई गरेर कति हुन्छ हो त्यो हुन्छ नि त। यहाँ त बल्ल 500 आयो जस्तो लाग्यो क्या।
हप्ता दिनको हो नि त बाबु, यो त फेरि जम्मा 6-5 दिनको, 5 दिनको पैसा हो यो तेरो। 5 दिनमा यति कमाउनु भने त ठिकै हो नि त, राम्रै हो।
होइन, जे होस् नेपाली ब्याङ्कहरूमा भएको भए त जिरो अलि धेरै हुन्थ्यो नि त, यहाँ त जिरो छैन। के भयो काचुलाई?
काठो के यो खालि के यो चुच्चोमा त्यो चुच्चोमा।
अरे बापरे।
भाते के भाते के पोगे पो हलुवाई हलुवाई धर्म हो, कालो हलुवाई।
हेर्न पोकै पोका पर्यो यहाँ।
हलुवाई, कालो हलुवाई।
सन्चो भयो? कहाँ ठोकेको? यहाँ ठोकेको कि कहाँ?
ठोकिन्छ, उता ठोकिन्छ।
आएन हेरेको हिँड्ছি त्यस्तै हो।
मेरो चिया आफै खानु पऱ्यो है, त्यति तातो।
यसो घोटो भने पेटले छेकियो होला सबै, तल त देखिन्न होला त्यो ठोकेको भयो अब।
यो त दिदी त उड्ला।
गाडी लाएर है। ल त्यही नै हो गाइस, खुसीको कुरा चाहिँ स्यालेरी पनि आयो है।
मलाई चाहिँ तेरो स्यालेरी मास्न मन लागेन।
अब के मैले सजाएर राख्ने हो र? होइन त, सबै काम गरेको साम गरेको देखाइदियो त स्यालेरी आयो भन्दा केही नि भएन नि होइन गाइजहरूलाई, हाम्रो प्यारो गाइजहरूलाई। बिचरा सबैजनाले कति इन्क्वायरी गरिराख्नु भएको छ, स्यालेरी आयो कि आएन, पैसा देखिँदैन तिनीहरूलाई भनेर। दियो दियो, डरायो।
दियो त दियो भन्नु पऱ्यो नि।
नआउने होइन, आउँदो रहेछ कि पैसा, तर ट्याक्सै धेरै काटिदिने के। $140 भनेको हप्तामा कति काट्यो?
5 दिनको। हप्तामा त 2 दिन छुट्टी लिन्छ नि।
ए 5 दिनको यस्तो हो कि मलाई चाहिँ किन ओहो स्यालेरी आयो जस्तो नलागो होला भन्दाखेरि चाहिँ त्यो नेपाली ब्याङ्कमा यति काम के अरे नेपाली ब्याङ्कमा आएको भए चाहिँ अब जस्तै यति काम गरेर यति दिन काम गरेर यति हजार कमाइयो भन्ने हुन्थ्यो नि त। यहाँ त 100मा छ है, जिरो पनि छैन भने नेपालीको ब्याङ्कमा भए त 0 0 0 0 हुन्थ्यो नि त।
त्यही भएर हो।
त्यही भएर नि होला।
हो, ठिक छ तर।
ठिक छ।
ठिक छ।
हेर्दै जाऊँ के के हुन्छ। बाबाले त मलाई त डाक्टर बनाउने कुरा छ।
डाक्टर बन्नु पर्दैन व्यर्थै।
हँ?
डाक्टर बन्नु पर्दैन व्यर्थै। आफू
डाक्टर होइन, त्यो एक्सरे सेक्सरे गर्ने के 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 अरे।
आफू खुसी, आफूले जेमा खुसी हुन्छ त्यो गर्ने।
अघि म के गर्दा खुसी हुन्छु होला, त्यो दिमागमै छैन कि।
आफूलाई के काम गर्दा आफूलाई खुसी मिल्छ, त्यही काम गर्ने हो। प्रेसरमा केही काम गर्ने होइन।
त्यही थाहा छैन त नि के काम गर्ने भनेर। हो, त्यस्तो त्यो एमै छैन के।
के हुन्छ त?
मैले तपाईँलाई अस्ति नै भने नि, एम छैन, अब के गर्ने भनेर। पैसा कमाउनु छ अनि त्यसपछि नाम बनाउनु छ, त्यति हो के। अब त्यो कसरी के गरेर के पढेर
म यो गरेर यो गर्छु भन्ने छैन।
अँ, यो गरेर यो गर्छु भन्ने छैन के। सिधै गन्तव्य मात्रै देखेको छु मैले, त्यो सिँढी नै थाहा छैन के। बाबाले चाहिँ अब काम चाहिँ सुरु गरियो है। बाबाले चाहिँ अब यसरी काम गरेर मात्रै हुन्न, अब पढ्नुपर्छ भन्नुभएको छ। पढ्न त मनै छैन है, त्यत्रो पढ्यो है, यहाँको पढाइ त्यहाँ जस्तो हुन्न, टिक लाउने मात्रै हो भन्नुभयो फेरि है। तर पनि मेडिकल लाइनको पढ्ने त फेरि बाबाले उफो।
होइन, आफूले जुन खुसी हुन्छ त्यो पढ्ने।
डिप्रेसन।
त्यो
अनि हो त नि, ल बाबाले भन्नुभएको सब्जेक्ट पढेन, म यो पढ्न मन लाग्छ भनौँ भने पनि त्यो के सब्जेक्ट थाहै छैन।
त्यसो भने
म मात्र हो कि सबै त्यस्तो हुन्छ होला है?
त्यसो भने तँलाई पढ्न मन लागेन। अर्को हुन्छ होला नि मान्छेहरू त, तँ के खालको मान्छे हो भने त लाटो मान्छे हो त्यो।
अँ, के के हो?
के पढ्नु मन लाग्छ तँलाई, के हुनु मन लाग्छ तँलाई भन त।
भयो, यो कुरा नगरौँ।
यो लम्बिन्छ धेरै, अब यसको निष्कर्ष आउँदैन।
थाहै छैन, अब जो होगा देखा जाएगा भन्दै हिँड्ने मान्छेहरू है, पहिल्यै प्लान।
मैले बिगारेर होला तँलाई छ्या।
हैट। तपाईँले राम्रो मान्छे सपारेको, तपाईँले कहाँ बिगार्ने? त्यो बेलामा यत्रो यत्रो पिटाइ नखाएको भए।
इजी भनिस्? पिट्ने बेला पिट्नुपर्छ।
ए, माया गर्ने बेला गर्ने हो, पिटाइ गरेको बेला दबाउने हो कि। पिटाइ गरेको बेला दबाएन भने ए मलाई त केही के पो गर्छ र मलाई भन्ने हुन्छ क्या।
त्यसलाई जब आयो त्यतै हिँड्छ त।
त्यही नै हो गाइस कुरा भनेको है। अब चेन्ज गर्छु, एकछिन आनन्दसँग बस्छु, त्यसपछि फेरि लाग्नुपर्छ झोलासोला बोकेर।
आज भात खाएर जान्छ नि?
हँ?
आज भात खाएर जान्छ नि?
आज त भातै खाएर जानु पर्ला।
अनि के बनाइदिने लाने?
ए, जे बनाइदिने हुन्छ।
तैँले भन्न, के के लैजानु मन लाग्छ, म त्यही बनाइदिन्छु।
यो अर्को कुरा चाहिँ स्यालेरी पनि आयो ठ्याक आयो। त्यसरी हातमा पैसा।
आज आएको?
नो नेपाली स्टाइल। अँ, यसो कोट्याउँदै बसेको त आएर रहेछ क्या।
त्यो उता आयो क्या, आएन त अर्को? अँ, आएन भन्दै थिइस् त।
ए, त्यो आयो, त्यो नि आयो नि।
अहिले भर्खर आमा त्यहाँ पठाउ।
Okay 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 okay. त्यही हो कुरा भनेको है। मेन कुरा आज बिहान काम पनि सक्यो है। भेरी इम्पोर्टेन्ट काम रे आज गरेको चाहिँ बाबाले भन्नुभएको थियो। अनि त्यसपछि
एउटा कुरो भन।
आज भन्नु न।
अर्कोतिर धेरै आएको देखेर, यता थोरै आएको देखेर तेरो मन खुस नभएको।
अनि होइन।
त्यही हो, मैले यस्तो बुझेको कुरा।
मैले दुईवटा जब गर्छु गाइस, दुईवटा जबमा चाहिँ अहिले गरिरहेको जबमा खासै भएन है, आफूले बुझ्नुहोस्।
यस्तो हो नि त फेरि, एउटा जब मन्थली भयो, एउटा जब चाहिँ जम्मा 5 डेजको भयो।
अनि एउटा जबमा ट्याक्स 100 कति मात्रै काट्छ, अनि यो अहिले गरिरहेको जबमा हप्ताकै 100 काट्छ।
त्यही भएर हो हजुर।
अनि त्यही हो। अनि अर्को कुरा चाहिँ यो यहाँको ब्याङ्कहरू अब त्यो उहाँको ब्याङ्क चलाए जस्तो नहुने है। यहाँ त के त्यो ब्याङ्क खोल्यो कि त्यो किताब सिताब त्यो एप्लिकेसन खोल्यो जस्तो फिलिङ हुने कि, त्यही त नम्बर बढे जस्तो लाउने। त्यही नै हो कुरा। ल।
राति राख्दिनँ।
खाने होइन है, ससेज ससेज खा। त्यहाँ एकचोटि त्यहाँ इन्स्टाग्राममा रिल हेर, मैले के पठाएको रिल।
ससेज होइन।
के त?
त्यहाँ इन्स्टाग्राममा रिल हेर, रिसाएर मात्रै हुन्छ। कहाँ गयो?
Saturated fat and
के?
Frozen sausages.
2 on 10. It is high in sodium, saturated fat, and preservatives. Low nutrition. It causes acidity, bloating. It raises blood pressure, LDL, and triglycerides.
Bloating भएको त।
It is linked to weight gain and
राम्रो कुरा त कहाँ पच्छ र फेरि?
5 on 10.
अब खान त खाने हो है।
अँ, खाना त खाने हो, नखा भने छैन। त्यो उठ्ने सुत्ने जतिखेर नि त्यही मात्रै खान्छ अनि फेरि रिसाउँछ ठोकम तँलाई।
हग्ने। खान्छ हग्ने बेला। त्यो त खान्छ होला है, रिसाउने मेरो मान्छे के त्यसो।
त्यत्रो हिजो त्यहाँ गाइजहरूलाई ज्ञान दिएछु मैले, फेरि आज तँलाई ठोक्नु पर्ला फेरि।
हँ?
चाउचाउ र ससेज खान्छ रे।
चाउचाउ र ससेज होइन कि?
के हो त? ए, बेकार थर्का छ नि त। के खाने हो? चाउचाउ र
के खान्छ भनेको?
चाउचाउ र हजुरले राखिदिनु भएको हिजोको त्यो बुलडकको सस।
ए, सस भनेर चाहिँ हामी त ससेज बुझेको नि त। सरी काच्छु, सरी। खोइ चोके भन्।
It's okay. चाउचाउ मगाइदिनु है।
ल, मिसअन्डरस्ट्यान्डिङ हल्का सानो। ल त्यही नै हो गाइज अहिलेको अपडेट चाहिँ है। त्यो उस पनि के लुकाउने है, कति आयो के आयो भनेर पनि भनिदिउँ है गाइजहरूलाई।
के को?
आफ्नै गाइजहरू।
के को?
पैसा के?
यो हप्ताको भनेर आएछ।
पैसा चाहिँ तपाईँहरूले क्यालकुलेट गर्नुहोस् है, म भन्छु है त गाइज। तपाईँहरूलाई कुरा नलुकाउने, लुकाएर के पाइन्छ? तपाईँहरूले सबै देख्नु, तपाईँहरू सबै देख्नुभएको छ है। के हुन्छ भन्दाखेरि चाहिँ अहिले आएको चाहिँ हप्तामा चाहिँ 40 घन्टा मात्रै काम गर्न पाउँदो रहेछ यहाँ है। अनि 40 घन्टा मात्रै काम गर्न पाउँदो रहेछ। अनि घन्टाको चाहिँ $18 दिँदो रहेछ है। अनि अहिले आएको मेरो स्यालेरी चाहिँ 40 के अरे हप्ताको, अहिले आएको स्यालेरी चाहिँ मेरो एक हप्ता 40 घन्टाको हो। 40 घन्टालाई 17ले मल्टिप्लाई गर्नुहोस् है, जति आउँछ त्यति हो मैले कमाएको चाहिँ 5 दिनमा। त्यसपछि ट्याक्स त अब तपाईँहरूलाई कसरी भन्ने है, ट्याक्स चाहिँ फेरि कसरी काट्यो काट्यो, फेडरल ट्याक्स के के ट्याक्स गरेर ट्याक्सै मात्र $140 काट्यो भनेपछि, अनि त्यसमा $140 ट्याक्स कट गर्नुहोस्, अनि त्यति हो मैले कमाएको हप्तामा। त्यो रोई कराई गरेर हिसाब गर्नुहोस् है। मैले पनि बिर्सेँ कि 500 कति हो।
फर्स्ट स्यालेरी मेरो यति हो न, पछि पछि कमाउँछु धेरै।
यहाँ आएर चाहिँ पहिलो कमाइ चाहिँ त्यति हो, त्यति हो है। हेरौँ अब जिन्दगीमा कतिसम्म कमाइदो रहेछ होइन त।
त्यो पनि भनौँ पछि है,
जति सक्छ चाँडो कमाएर भागिहाल्ने नेपाल।
होइन दाजु?
यहाँ वैदेशिक रोजगार।
त्यो पनि भनौँला पछि है, कति कमाउँछ।
बाबाले किनेर हामी वैदेशिक रोजगार होइन भनेर।
यस्तो क्या काम गर्नको लागि भनेर उतैबाट स्ट्याम्प हानेर कामै गर्न आएको मान्छे म त क्या।
ए हामी चाहिँ के भन्छ अरे, कार्डको लागि भनेर, कार्डको लागि भए पनि काम त कामै गरेर आएँ नि।
होइन, काम त कामै हो नि त, विदेशमा आएपछि त वैदेशिक होइन त,
काम नगरे।
माम पाइँदैन। हामी त्यो भने हामी विदेशमा आएको हो नि त है, हामी त नेपाली हो नि।
ठिक छ, हेर्दै जाऊँ जिन्दगीले कहाँ पुऱ्याउँछ, तपाईँहरूलाई पनि देखाउँदै गर्छु म है। सबैले सबै निस्किसक्यो होला अहिलेसम्म त है क्यालकुलेटरतिर। मिल्क कफी खाइदिउँ, के के छ सब खाइदिने आज बिहान चाँडै उठेको बेलामा। बिहान चाँडै उठ्यो भने त है ताकत आउँदो रहेछ। पुरा पहिला त पुरै रौसिला जस्तो त्यो तिरिमिरी तिरिमिरी हुने, अनि त्यो उस सकेपछि चाहिँ फ्रेस हुँदो रहेछ कि। अहिले सुतौँ भने पनि सुत्नै मन लागेन।
अहिले त जाने बेला कस्तो निद्रा आएको है, मक्क नै आएको थियो।
हप्ता भन्छ मेरो महिनामा कति आउँदो रहेछ?
सबै क्यालकुलेटर
महिनामा कति दिन, कति हप्ता हुन्छ अरे? 4 हप्ता।
खोजेको
1 2 3।
2000
ए हँ?
2000 कति भयो 2000को?
त्यही 2-3 लाख खै कति हुन्छ अब हेरौँला त्यतिखेरै है। ट्याक्स कति काट्ने हो। मजा आएन। सोच मेरो धेरै धेरै कमाउने थियो, अलिक मजा।
होइन,
ए मैले त्यो सोचै धेरै कमाउँछु म चाहिँ, अब जति सक्छु धेरै कमाएर भागिहाल्छु भन्ने सोच भएर नि होला कि मजा नआएको, यति मात्रै आयो जस्तो लागेर।
त्यही भएर हो यो त्यो नि फर्स्ट हो अहिले,
अनि फेरि 5 दिनको मात्रै हो।
फर्स्ट हो, त्यति साह्रो त्यो गरेको छैन नि त। अनि
रोक्नुहोस् गाइज, अब म घुलमिलिँदैछु यताउता गरेर मैले कस्तो गर्छु त मैले, रोक्नुहोस् न।
त्यो अनि बिना आफ्नो वर्क पर्मिटको काम हो, वर्क पर्मिट आयो भने राम्रो ठाउँमा काम पाउँछ नि त।
हाँ?
अहिले चाहिँ त्यसै हो, त्यही भएर ठिकै हो होइन।
ठिकै हो, ठिकै हो। घरको रेन्ट तिर्ने पैसा पनि नआउँदो रहेछ स्यालेरीले है। यसो सोच्दा त एक महिनाको कहाँ पुग्छ त नि।
रासन खाने आयो भयो।
ल अब यो स्यालेरीको कुरा छोडिदिउँ है, जति भन्यो थाहा पाउनु नै भयो होला तपाईँहरूले। अर्को एउटा स्याड अपडेट थाहा पाउनु भयो, रसुवा भन्ने कहाँ हो र?
रसुवा बोर्डर भन्ने यता भन्दा अलिक।
चितवनतिर सायद।
रसुवा बोर्डर भन्ने के डेन्जर पहिरो आएछ त्यहाँबाट। पहिरो भन्नाले के भन्छ त्यसलाई, त्यो पानीसँग आउँछ नि, पुरै डुबान हुने के हो त्यो भयो।
त्यो आउने।
डेन्जर भएछ।
हो, कहिलेको न्युज हो?
हिजो बेलुका, यहाँको बेलुका उहाँको बिहान।
मैले त्यो देखेको थिएँ, त्यो भर्र आएको, त्यो धुवा धुवा आएको, धुलो धुलो।
यो हिलो पानी आयो नि यत्रोबाट।
हो, मान्छे त भयो।
ए कतिजना कतिजना मान्छे घर सोच्दै नसोच्ने तरिकाले भयो क्या है, तुत्तै आएर।
एकचोटि त्यो माथि कता हो नि त्यस्तै भएको थियो नि पहिला हो क्या, त्यहाँ सानो थियो है, कहिले हो त्यो जम्मै शनिबार स्विमिङ खेल्न जान्छ खोलामा, अनि माथिबाट आएको कि थाहा छैन मलाई।
हाम्रो त्यो चाइना बोर्डर छ नि मुस्ताङमा।
हो त्यस्तै।
त्यसपछि त्यो चाइनाको बिल्डिङ छ नि, त्यहाँबाट नि त्यो चाइनाको बिल्डिङ भन्दा माथिबाट यसरी आएको के मान्छे कत्रो आयो होला।
कत्रो आयो है।
बर कति धेरैजना अब सोच्दै नसोच्ने तरिकाले भयो भने त कोहीले सोचेकै थिएन।
त्यो त कसले सोच्यो त्यस्तो त है, त्यस्तो हुन्छ भने के थाहा त।
त्यसरी गइन्छ भनेर सोच, त्यसरी उस हुन्छ भनेर सोचेकै थिएन।
त्यत्रो त्यत्रो बिल्डिङमा त्यसरी आयो भने चाहिँ कसले सोच्छ त्यस्तो है?
बिल्डिङको माथिबाट यसरी।
भनेपछि त्यो कसले सोच्छ त्यस्तो?
Rest in peace. अब त्यो रेस्क्यु गर्न मिल्यो होला, चाँडो रिकभरी होस् है। अब नेपाल गभर्मेन्टले अब के गर्नुहुन्छ, चाँडो गर्नुहोस्।
कति राम्रो ठाउँ रहेछ हेर्न है, कसले सोचेको थियो यस्तो होला भनेर है।
हेर्दै कोही कोही घर मात्रै बच्यो।
यो घर मात्रै बचेको, कस्तो लक्कीले बचेको है। कसले थाहा थियो यस्तो यस्तो हुन्छ भनेर। खोला छेउ त खोला छेउ, तर धेरै छ नि है, धेरै यतासम्म छ नि।
यस्तरी आएको हेर्नु।
सब आएको यिनीहरू।
पहिला थाहा हेर्नु त, ए माथिबाट आएको अनि
त्यत्रो कटेर आएको भनेपछि के?
सिसिटिभीबाट खिचेको होला।
त्यत्रो कटेर आएको
यो चाहिँ चाइनाको त्यो बोर्डरतिर होला क्या।
यत्रो कटेर आएको भनेपछि बाबु के आयो यस्तो?
हाम्रो देशको नरहेछ कि अर्को देशबाट आएको रहेछ क्या। हेर्नु
सुनामी आएको है यता।
हेर्नु है, मैले यत्रो ठुलो चाहिँ देखेको थिएन क्या अहिलेसम्म। हेर्नु है।
हेर्नु यस्तो भएको बाबु।
है जिन्दगी है, कतिखेर के हुन्छ थाहै नहुने।
थाहै छैन। त्यही भएर सबैसँग राम्रो हुनुपर्छ एक पारको जिन्दगीमा।
खुसी हुनुपर्छ।
खुसी हुनुपर्छ।
पछिको धेरै सोच्नुहुन्न, आजको लागि बाँच्नुपर्छ खुसी भएर है। त्यही नै हो हाम्रो तर्फबाट चाहिँ अब प्रे गर्ने है।
प्रे गर्ने त हामीले।
बिचरा त्यो के भन्छ अरे, इनोसेन्टलाई के भन्छ अरे आमा?
निर्दोष।
बिचरा कति निर्दोष ज्यानहरू गयो होला है।
सबै निर्दोष भयो भने बिचरा।
सबै निर्दोषै भयो नि बरा।
त्यस्तो आउँछ भनेर के थाहा है। त्यो कसैले नसोचेको, कसैले उ त्यो नसोचेको कुरा भएको त अनि।
अरूको देशबाट आएको फेरि है।
के गर्नु त अब, त्यसरी लाग्छ अब।
त्यस्तै फेरि यस्तो विषयमा खासै बोल्न आउन्न है, त्यही Rest in peace.
त्यस्तो आउँदैन। मनबाट मात्रै उ त्यो हो। के बिचरा भन्ने मात्रै।
त्यस्तै नै छ।
घरको जिन्दगी खुसी भएर
है, कतिखेर के हुन्छ जिन्दगीमा थाहै हुन्न, त्यही भएर एक बारको जिन्दगीमा खुसी भएर जिउनुपर्छ।
कसले सोचेको थियो यस्तो?
कोहीले सोचेको थियो यस्तो हुन्छ भनेर? नसोचेको कुरा जे पनि हुनसक्छ क्या। मिठो सुत्यो।
थोरै भन्नु निन्द्रा पुग्यो।
अब माम खाएर जाने। ल काममा जाने टाइम पनि भयो। ल गयो।
ल ओके। यो डोरी।
त्यस्तै छ। Bye bye. Oh my God, आज आउनु भएन कि भनेको सबै आउनु भएछ। ल बाई बाई। ओ माइजू पनि हो।
माइजू पनि छ, माइजू पनि छ। रत्ना आज भाँडा धुँदै छिन्।
कमेन्ट राखेको त माइजूलाई देख्ने बित्तिकै तासको मात्रै याद आउँछ भनेर। अबु ल बाई बाई।
ल बाई दोस्त।
बाई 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 गाई। हो यसरी देखेको काम आफूले गर्नुपर्छ है, कोठा मात्र बस्ने होइन है। हस् ओके ल ल बाई बाई।
बाई।
के गर्नु यस्तो रहेछ
जिन्दगी। Bye bye.
लाग्यो वैद्य। तपाईँहरूको लाइभ हेर्दै जान्छु नि मैले बसमा।
हो ल ल।
हिजो चाँडै सकेको थियो।
ल ओके बाई।
ल।
आजले हाम्रो लाइभ हेर्दै जान्छ रे बसमा। ए भिडियो नरहेछ त। आज बसमा हाम्रो लाइभ हेर्दै जान्छ रे।
डेन्जर घाम रहेछ बाहिर त। ल गाइज, ल म आइपुगिसकेँ बस स्टेसन। अब यहाँ मस्त बस कुरिन्छ। भ्यान पनि यस्तो गराउने। ल ल है, झरेँ म बसबाट पनि। अब ऊ त्यहाँ पारी गएर फेरि अर्को बस कुर्नुपर्छ। हो, यहाँ झाडीभित्र बसेर कुर्नु पऱ्यो बस। च्याप्प। ल है ल। वेस। फोनमा चाहिँ ढिलो देखाएको थियो, बस त यहाँ के अरे, बस त यहाँ 1 मिनट उभिनु नपाउँदै आइपुग्यो। ल आइपुग्यो गाइज। भित्र खासै खिचेन, यस्तो प्याक थियो, त्यही भएर आमाहरूको लाइभ हेर्दै आएको। ल है, म आएँ है गाइज, एकछिन लाइभमा हल्ला गरेर हिँड्दैछु टुई टुई टुई। ठिक छ टाइमिङ, न ढिलो न चाँडो है। आज पनि हेरौँ है, त्यो दाइ हुनुहुन्छ कि हुनुहुन्न, कतै हुनुहुन्न कि कतै अर्को ठाउँमा बस्नुभएको छ कि है, हेरौँ एकछिनमा थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले। किन नहुने, मेरो दादा यहीँ हुनुहुँदो रहेछ नि, त्यही ठाउँमा त्यही रुखमा है च्याप्प बसिराख्नु भयो। आज त फोनको चार्ज सक्यो कि क्या हो कि नि, फोन हेर्नु भएन, हातमा चुरोट छ, कानमा इयरफोन छ। हिजोकै दिन फेरि म त्यही टाइममा रिपिट भयो जस्तो फिलिङ छ क्या, त्यही भएर आज टी सर्ट पनि चेन्ज गरेको। यो दाइ सधैँ यहीँ हुन्छ अनि आफू पनि झुक्किने के के आयो, हेलिकप्टर पो रहेछ। ओए, दामी पुन्टी ठ्याक्क दामी है। खोइ खोइ हिँड्दै आएको दाइलाई हेर्ने भनेर चाँडै हिँडेछु कि म, अलि स्पिडमा हिँडेछु कि म दाइलाई हेर्ने भनेर। काममा पुग्न लाग्यो, अझै 10 मिनट छ 2 बज्न है। चाँडो नि नजाऊँ ढिलो नि नजाऊँ भन्ने अभियान हो कि। ल हेर्नुहोस् त गाइस, भाइब्स पुरै नेपालभन्दा के अरे, पुरै नेपालभन्दा भयो जस्तो छैन त। उता टाढा मात्रै छ मान्छे, वरिपरि गाडी मात्रै छ, खाली रोड है। ओहो ल आज पनि देखियो है जेसिबी। ल गाइस, म आइपुग्न लाग्यो। अब उता रातो देखाएको छ, यस्तो बेलामा हिँड्यो भने गाडीहरू सबैले कुल्चिन्छ है। ओए BMW। लगभगमा आइपुगिसकेँ है गाइस, ढोका मुखमै छु म। ट्याक्क कपडा फेर्छु जान्छु है, रमाइलो मानेर काम गर्नुपर्छ। तपाईँहरूलाई पनि कति भन्नु के के भन्नु है, अब ठुलै कुरा भयो भने चाहिँ भन्छु कि, अब सानोतिनो कुरा त त्यस्तै हो। त गाइस आइपुग्यो, अब फोन राख्नुपर्छ होला फेरि है। अब कति कतिखेर फोन पाइन्छ त्यतिखेर फेरि त्यतिखेर धेरै भेट्छु म तपाईँहरूलाई। ल ब्रेक टाइम। अनि अहिलेसम्मको अपडेट के छ भन्दाखेरि चाहिँ ठिकै छ है, not good. अनि अर्को अपडेट त के छ भन्दाखेरि चाहिँ, अनि अझै अर्को अपडेट चाहिँ के छ भन्दाखेरि चाहिँ भयो, पन्चिङ पनि भयो, अब खाना खानुपर्छ।
ठीक है, ठीक है, ठीक है, मैं अमर भाई को लगाता हूँ। अमर भाई थोड़ा घबराता है, बोल रहा है।
ब्रेक टाइम पनि सकियो, फोन हेरेको कतिखेर टाइम गयो थाहै पाइएन। सक्यो ब्रेक टाइम पनि। मेरो चाहिँ पन्चिङ भइसक्यो नि त आजबाट, त्यही भएर चाहिँ टाइममै आउनु पर्ने, ठ्याक्क घडी हेर्दै खाँदै गर्नुपर्ने के। सक्यो। यो पन्चिङ पन्चिङ भनेको थियो, यो पन्चिङ भन्ने कुरा हो भने त घाटा हुँदो रहेछ। अहिले भन्छु म तपाईँहरूलाई। 10:30 भइसक्यो। हेलो बाबा, it's good. ल ओहो, thank you. ल आइपुगेँ। ओ my God. ल गाइस, अब निस्किनुपर्छ घरतिर है। पन्चिङ गरेँ नि बाबा आज।
Oh my goodness, congratulations.
Punching नि गऱ्यो, अनि त्यसपछि लाएर नेम ट्याग नि आहा। ए पन्चिङ गऱ्यो भने त झ्याउ हुँदो रहेछ, पन्चिङ नगर्दासम्म फाइदा रहेछ।
भनेर नि। अनि
अझै 10:30 बजीसम्म बस्नु पर्यो। ल आइपुग्यो गाइज। अनि अर्को कुरा चाहिँ आज थाहा पाएँ मैले, हल्का अप्ठ्यारो भयो जस्तो भयो जस्तो, किन अनलक किन हुन्छ भनेको त हामी अब नेपालमा हुँदा यता सिटमा चलाउँथ्यो नि त, अनि यो हातले चलाउँथ्यो है। यहाँ चाहिँ अब फेरि यो हातले चलाउँदा चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ कि, यस्तो रहेछ। ल बस्छ बस्छ बानी बस्छ, कस्तो कस्तो कुराको त बानी बसिसक्यो।
आइपुग्यौँ है हामी घर। काचु दोस्त, तँलाई घोटी घोटी नुहाइदिने भनेर बाबाले कति धेरै स्याम्पू ल्याइदिनु भयो। स्याम्पू, साबुन, यी टुथपेस्ट, यी भर्खरै खाएर बसेछ, के हो के हो।
भोक लागेर भात खाएको।
ल है गाइस, आइपुगेँ घर। दर्शन। आज त झुपु झुपु निन्द्रा लाग्यो गाइस। बिहान चाँडै उठेर होला नि 3 घन्टा त सुतेँ म आज। आजबाट यसरी इन गरेँ नि।
त्यो खाता एकचोटि ल राम्रो गुड।
के हो, लस्सी हो? नहुँदासम्म कहिले हुन्छ कहिले हुन्छ भयो थियो, भएको फेरि झ्याउ हुँदो रहेछ।
हो, किन?
यो अब ब्रेक टाइममा 30 मिनट बसेपछि घर पनि अब फेरि 30 मिनट ढिलो जानु पऱ्यो। ब्रेक टाइममा बसेको पैसा नआउने रे। अब दिनमा आधी घन्टा बस्छ नि त, 8 घन्टामा आधी घन्टा बस्यो नि, त्यो चाहिँ अब 7, 7.5 घन्टा मात्रै गनिने भयो क्या। अझै आधी घन्टा गर्नलाई चाहिँ, 8 घन्टा कम्प्लिट गर्नलाई चाहिँ 10 बजी छुट्टी हुन्थ्यो नि मेरो, 10:30 बजीसम्म गर्नु पऱ्यो क्या। हो, त्यस्तो रहेछ सिस्टम है।
अब के गर्ने भोलिबाट?
खै अब भोलिबाट हेरौँ, खाजा नखाने कि के गर्ने हेरौँ।
खाजा खानु पर्ने, खाजा खाने म त थोरै टाइम दिएँ हुन्न खाजा खानुलाई।
खै छेउछाउको पार्टनरहरू मान्नु पऱ्यो नि त फेरि कस्तो छन्। ल काचु दोस्तलाई मैले के ल्याइदिएछु।
भयो भयो, भोलि बिहान खाने अब।
ओहो, अँ, भोलि बिहान खाने। मेरो काम 2 बजेबाट सुरु हो है। दिउँसो 1:30 बजे उहाँ पुग्ने गरेर गयो भने पनि फेरि मलाई झ्याउ छ। फेरि पहिलाको सिफ्टहरू हुन्छ, पहिलाको सिफ्टहरूको मान्छेहरू हुन्छ, तिनीहरूले यस्तो काम गराउँछ।
किन?
अब भयो, सक्यो। हाम्रो गोप्य कुरा थियो है, इथियाले मात्रै सुन्यो, तर यसो कपाल ढाकियो होला कि सुन्यो?
अब छोराको कानै सुन्दैन है, के कुरा गर्छु नि भनेको होइन।
ए सुनेन, ल ठिक छ। कुचु र पुचुको गफ है। आज क्या केही दुःखै पाएन र अस्तिसम्म तारिफ गऱ्यो, आज मार त्यो भित्र बर्गर बनाइरहेको मान्छेलाई म्यानेजरले बोलाएर बाहिर त्यो पेट्रोल पम्प पुरै घोट्न लाएर घाममा।
हो।
आज मैले त गाइजहरूलाई त भन्नै बिर्सेको, फोन त लगरमा हुन्छ।
हो।
तर अहिले सजिलो भयो भाइ। मैले काम के रहेछ ट्याक्टिस मैले बुझेँ के, मैले काम नजान्दासम्म मलाई डेन्जर पेलाउँथ्यो। अहिले काम जानेपछि न के बोल्छ न के उस गर्छ। मैले त्यहाँ अर्डर हेर्छु, बर्गर आयो त्यो आयो त्यो बनाउँछु अनि ट्याक्क दिन्छु, त्यति हो काम भनेको। अहिले त केही गाह्रो साह्रो केही छैन। त्यही बिहान चाहिँ चाँडो चाँडो भन्दा पनि त्यो बिहानको सिफ्टहरूको हुन्छ क्या, तिनीहरूले दिन्छ काम लाउने यता यता एउटा देखेर दिनुहुन्छ रिस उठेर।
एकैतिर थियो है।
मान्छेलाई आउँछ नि आफू केही नगर्ने, मुख मात्रै यसो यता एकछिन बस्यो, फेरि पछाडि गयो, फेरि गऱ्यो। जब मान्छे आनन्दसँग बनाइरहेको छन् अताइदिने कि अब त्यहाँ नो टमाटो नो उस नो यता के नहाल भने मैले त्यहाँ हेर्दै बनाइरहेको नि त। त्यो कुरा पनि ल त्यहाँ यस्तो भने है भाइ भनेर एकचोटि भने हुन्थ्यो नि, 5-6 चोटि यहीँ हो यहीँ यसरी उभियो यहाँ भने, फेरि यताबाट यसरी आए के गर्यो जस्तो यसरी यहाँ भने।
सबैको बानी हो।
अनि रिस उठ्ने के छोरा मान्छे छोरी मान्छे छोरा मान्छेले भन्छ के छोरी मान्छेले भन्छ छोरा मान्छेले सक्छ भन्ने के काम, पैसा फेरि उनीहरूले धेरै पाउँछ।
त्यही त।
यसै हो त्यो त्यसो भए त त्यो छोरा मान्छेले धेरै काम गर्ने भए त छोरा मान्छेको धेरै पैसा हुनुपर्ने नि है, बराबरै हुन्छ, अझै उस्तै पऱ्यो उनीहरूको माथि छ। जब यो जब फिल्डमा क्या आमा के रहेछ भन्दाखेरि जसले मेहनत गरेर काम गर्छ त्यसको खासै कदर नहुँदो रहेछ। जो यता पनि उता पनि मुखले नि भ्याएको छ तिनीहरू चाहिँ अगाडि बढ्दो रहेछ क्या। ल चेयर्स बाबा। त्यस्तै नै हो, कति पछि भन्न पाएँ।
बाबु तेरो लाइसेन्स आएको थियो, मैले उता ल्याएर राखेँ तेरो नाम के थियो?
लाइसेन्स कहाँ हो? हो
मैले त्यो टेबलमा ल्याएर राखेँ।
बाबा, हेलो बाबा, लाइसेन्स आए जस्तो छ नि त। हो कि होइन है, दर दर छ क्या भित्र त।
है।
रिक्सा जस्तो गरेर होला।
राम्रोसँग। ए त्यहीँबाट देखा ल। आदित्य गुरुङको लाइसेन्स ल देख्ला फेरि यहाँबाट।
ल दोस्रो कङ्ग्रेट्स।
यतै के भने।
ल है, ल गाइस, लाइसेन्स पनि आयो।
रोइदिनु नि त आमा, मेरो छोराको लाइसेन्स आयो भनेर।
किन रुने? हाम्रो छोराले प्रगति गरे।
त जस्तो रोको रहेको नि।
रुने भनेको त म आज दिनभर रुहो।
किन?
बाढी पहिरो हेरेर।
अँ, के?
म त रुँदै रुखाइन एकचोटि पनि।
तँ त के रुन्छस् त?
सबैजनाले प्रे गरिदिनु होला है, हामीले त प्रे गरिरहेको
अब त्यही त हो, अब त्योभन्दा धेरै केही गर्न सक्दैन। हेर कस्तो बर्बाद भएछ क्या हाम्रो नेपाल त है।
मैले त भ्याएन थिएँ, तपाईँले चाहिँ राम्रोसँग चाहिँ आशा देखेको
मैले आशा देखेको।
यो सन्डे गाडी हेर्न जाने।
ल।
कसले भन्नुभयो त्यस्तो हाम्रो गाचोलाई? के भन्नुभयो अरे?
जहिले पनि दाइले फर्काएर ल्याएको खानेकुरा।
बरा, हामीले वेस्ट गर्दैन नि है गाचो है। हाम्रो गाचोले वेस्ट हुनै दिँदैन नि खानेकुरा, हो कि होइन?
यति भएको थियो, मैले आज यति मात्रै खाएको थिएँ। अनि मैले तरकारी पकाउनु थियो क्या, आलु र त्यो।
ल त्यही नै हो गाइस, 2:30 बजिसक्यो है। मैले चाहिँ अलिक धेरै काटकुट नगरिकन, भिडियो पनि नतन्काइकन एडिट गर्दैछु। के कस्तो लाग्यो तपाईँहरूलाई आजको दिन है? चाँडो उठ्यो भने चाहिँ भिडियो पनि लामो हुँदो रहेछ, रमाइलो पनि हुँदो रहेछ है। अनि त्यही माथि आज निन्द्रा पुगेको होइन कि, 3 घन्टा मात्रै सुतेको थिएँ म। त्यही भएर चाहिँ चाँडो सकेर अनि सुत्दिउँ भन्ने सोच विचार बोकेर अनि फटाफट एडिट गरेँ है। स्वासुट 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 गरेँ। आज त्यस्तो खासै केही गरेन, हाल्ने हुने कुरा नहाल्नु हुने कुरा खोइ के के आयो आयो है। त्यही नै हो गाइस, अब आजको लागि चाहिँ यति नै गरौँ होला। See you guys in the next video. भोलिको लागि स्टे ट्युन भएर बसिदिनु होला। Thank you so much, bye bye, peace out, love you मेरो गाइजहरूलाई।